कति 200 किलोभन्दा धेर छ नि?
छ दाइ, 200 किलो त पुग्छ।
कति 250 किलो जति होला?
210-20 पुग्छ कि छ नि है दाइ।
छ हौ त्यति त छ नि, मजाले छ, सानो छैन त।
लाउनु
अनि जम्मा 50,000।
बिक्री हुनै गाह्रो भएको त यसलाई।
50,000मा नि।
55,000सम्ममा भन्दै हुन्थ्यो अस्ति।
हजुर। कति भयो यो ब्यागको बहिनी? कति दिन?
यो ब्यागको त दाइ 10 दिन भयो होला हौ, 10 दिन भयो हजुर, 10 दिन पुग्यो।
10 दिन जति? ए, कतिवटा छ यसको पाठा?
यसको पाठा त 13वटा ब्याएको थियो खासमा, अनि मऱ्यो दुईवटा जस्तो।
हजुर। दुध छुटाइसक्नु भएको?
छुटाइसकेको दाइ। अब यिनीहरू
कति छिटो हौ नि?
यो 10वटा छ होइन, अनि अर्को माउको 3टा, यो ठुल्ठुलो चाहिँ अर्कै माउको हो, त्योभन्दा 15 दिन जेठो, तर पनि एकै ठाउँ राखिदिएको अहिले।
हजुर। ए अहिले यहाँ कति 13वटा छ?
13वटा छ दाइ।
यो आफ्नै लागि हो नि होइन?
यो पालेको, यो अब यो बिक्री भएपछि त्यहाँ सार्ने, यसमा त धेरै हुन्छ नि त,
हजुर। ए कस्तो अनि साह्रै छिटो बढेको देखेँ त मैले त यो त।
बढ्छ नि दाइ। अब हामी त थुन हेरेर त्यो थुन हेर्छ नि त, धेरै थुन र थोरै थुन हुन्छ नि।
यता किसानको आफ्नो कति थुने छ यो?
यो 14, प्रायः 14वटा हजुर।
14 थुने छ? ए
जति थुन भयो उति धेरै जन्माउँछ भन्छ नि त।
नमस्ते, म माझा घरे। आज फेरि म यो शिवशताक्षी नगरपालिकामा छु र पर बहिनीलाई तपाईँले चिन्नु पनि भयो होला। आज म उहाँको फार्ममा चाहिँ फेरि के कस्तो प्रगति भयो, के कति गर्दै हुनुहुन्छ भनेर आइपुगेको छु होइन। अब यहाँ चाहिँ केही दिन अगाडि मैले देखाएको थिएँ तपाईँहरूलाई यहाँ बङ्गुर बेच्नुपर्ने छ भनेर पनि। त्यो बङ्गुरहरू पनि अब आज के कस्तो भयो, कतिको घटे कतिको बढे भन्ने कुराहरू सबै कुराहरू चाहिँ देखाउँ भनेर आएको। र तपाईँलाई अर्को कुरा है, यतापट्टि हेर्नुहोस् त, राँगोभन्दा ठुलो बङ्गुर। बहिनी के छ हौ खबर?
ठिक छ दाइ?
परिचय त अब अस्ति पनि दिएकै छ है।
हजुर।
अनि कस्तो छ अहिले व्यवसाय?
अहिले ठिकै छ दाइ, खासै केही भएको छैन।
ठिकै छ? हजुर। सुँगुरहरू कस्तो भयो अहिले, बङ्गुरहरू
अस्ति तपाईँले हेर्नु भन्दा अस्ति भन्दा त अलिक ठुलो भएको छ नि।
अलिक ठुलो भएको छ?
हजुर।
जाउँ न हामी खोरतिरै छिरौँ ल।
ल
आजभोलि के गर्नु हुँदैछ नि यता फार्मतिर चाहिँ?
आजभोलि अलिक रेस्ट टाइम दाइ, अहिले त काम छैन।
आजभोलि खासै काम छैन?
यहाँ झारपातहरू उखाल्नु भयो अस्ति आमाहरूले सबैजना भएर।
अलि निकै सफा भएछ नि, अस्ति निकै यहाँ अलि घारी घारी थियो,
अब फेरि उम्रिन्छ नि दाइ। अनि अब
उम्रिन्छ, सफा गर्दै गयो है।
कुबिन्डोहरू फलेर
हजुर। सुँगुरहरू बेच्नु भएको छैन अनि?
बेच्ने अब दाइ, अब चाहिँ रेडी भइसक्यो, अब बेच्ने तर्खरमा।
हजुर। अब चाहिँ बेच्ने तर्खर।
हजुर।
ए ल, आज तपाईँको फार्म फेरि हेरौँ कस्तो बनाउनु भयो, के गर्नुभयो। यो फल्यो मजाले, पाक्यो?
अस्ति फुल्दै थियो होइन, अहिले हेर्नु त
पाकेको छैन?
अब अलिक टाइम लाग्छ होला, पाक्नु पाक्नु खोज्दैछ है,
पाकेको छैन नि। आहा, कस्तो मजाले फलेछ
भित्र थुप्रै छ।
होइन। यो कसै कसैको चाहिँ हातै मलिलो हुन्छ क्या हो,
मैले त तर बाबाले रोप्नु भएको यो चाहिँ खासमा।
स्याहार्ने चाहिँ तपाईँ होला नि त।
माथिदेखि खामलुङदेखि बिउ चाहिँ बिरुवै बोकेर लिएर आएको, बाबाले रोप्नु भएको।
ताप्लेजुङबाट बोकेर ल्याउनु भएको?
ताप्लेजुङ माथि खामलुङबाट हाम्रो काकाकोबाट।
ए ए ए ए ल, खोर निकै सुधार भएछ नि त खोर त नि।
ल नयाँ चेन्ज। ए हजुर, यो भर्खरै लगाएको हो दाइ।
हजुर, भर्खर लाउनु भएको।
साह्रो यो चराहरूले ठुङ्गेर बच्चाहरूलाई घाउै घाउ बनाइदियो कि
तर अझै चरा नियन्त्रण भएको छैन क्या हो?
र होइन, भर्खरै बनाएको नि त दाइ, 2 दिन त हुँदैछ
होइन, चरा छिर्यो, कहाँबाट छिर्यो हो रुपीहरू?
यो। अन्त यस्तो त यहाँ दुलो यस्तोबाट छिर्छ भन्दै हुन्थ्यो अघि बहिनीले।
ए यस्तो यो पालबाट?
यो पालबाट अरे अब के गर्ने हो यो?
ए आमामामा, अनि यो त सानो भएन त अलि दिनमै।
यो झन् ठुलो भयो दाइ, उठ्छ होला दाइ।
यसलाई यो उठ्छ? ए आइज ल।
पख्नु ल, म पानी खोलिदिउँ, पानीले भिजाइदिउँ।
हजुर हुन्छ, फेरि जाडो हुने हो कि यसलाई?
अँ दिउँसो त यिनीहरूलाई त नुहाइदिनु पर्छ हौ दाइ।
होइन यो त अनि ए उठ्यो उठ्यो ल, आइज आइज ल ल ल आइज ल ए आइज ए आइज।
उठ्यो दाइ, पानी खुवाएको हेर्नु न,
होइन यो त अनि सानो त भएन त, उठ्यो लु, हेर्नु उठ्नु नसकेको। आमामामामामा
हेर्नु है,
ल रिसाएको ल, त्यही त, अझ उठेर कि अझै हुन्थ्यो भनेको पुरै उठ्छ।
राँगा जत्रो छैन दाइ। ल पानी खानु, उठ्छ उठ्छ यो, पानी खानुपर्ने हो सधैँ।
यो ठ्याक्कै उमेर चाहिँ कति भयो अरे?
यो त दाइ 2.5 3 वर्ष पुग्न आँट्यो होला हौ, 2.5-3 वर्ष त 3 वर्ष पुग्यो दाइ।
तर राँगाभन्दा ठुलो छ त अनि।
उठ, अब बिचरा बिक्रीमा छ यो।
अझै उठेन। आमामामामा, यसलाई कति दियो अरे जम्मा?
खै अनि लाउनेले त 55,000 मात्रै भन्छ भनेको, अलिक धेरै।
55,000 मात्रै नि।
हामी त 70 प्लस भनेको खै।
यो त तपाईँको अनि कति 200 किलोभन्दा धेर छ नि?
ल छ दाइ, 200 किलो त पुग्छ,
कति 250 किलो जति होला?
210-20 पुग्छ कि छ नि है दाइ।
छ हौ त्यति त छ नि, मजाले छ, सानो छैन त।
लाउनु
अनि जम्मा 50,000।
बिक्री हुनै गाह्रो भएको त यसलाई।
50,000मा नि?
55,000सम्ममा भन्दै हुन्थ्यो अस्ति, नदिएको नि त।
हजुर। ए यताको पनि बेच्नु भएको छ अहिले?
छैन
यो किन अलि दिनमा बेच्ने भनेको कि अहिले चाहिँ अलि कस्तो अलिक कम छ व्यापार?
होइन त, यो अब बिक्री हुन्छ नि, बलदा त आइहाल्नुहुन्छ नि।
ए जे लाने भन्दै हुन्छ भन्ने चाहिँ।
अब यो होइन, यो छाटेर बेच्ने हो कि अब।
हजुर।
यो ठुल्ठुलो कुनै साह्रै ठुलो छ नि त।
जस्तो यो यसमा पनि 3-4वटा त ठुल्ठुलो रहेछ नि त नि।
ठुल्ठुलो छ।
ए यसलाई छाँटेर बेच्ने।
यसलाई छाटेर अब बेच्ने।
ए
आज अलिक घाम छैन र, नत्र दिउँसो एकचोटि नुहाइदिन्छौँ।
हजुर। यो जाली एकदम मजाले लाउनु भएछ, तर त्यो माथि माथि पनि अलिक चेपचाप पनि छोड्ने बेला भएछ नि।
त्यहीबाट छिरेको होला हौ यो माथि माथिबाट रुपी छिर्दो।
यता माथिबाट अनि ऊ त्यो परबाट छिर्दो रहेछ होइन?
यो दुलो दुलोबाट पनि छिर्दो रहेछ हौ।
हजुर। अस्तिको बच्चाहरू कत्रो भयो?
अस्तिको बच्चा
हजुर।
त हामीले त सारिसक्यौँ त दाइ,
के गर्यौँ
सारिसक्यौँ।
यहाँको?
यो त तपाईँ आउँदा थिएन नि, यो त अर्को हो नि।
होइन, त्यो म आउँदा भएको चाहिँ त्यो सेतो सेतो चाहिँ खोइ
तिनीहरू यता छ।
होइन। अनि कति दिन भएर यो बच्चाहरू?
हजुर, अब त भयो 45 दिन प्लस भइसक्यो नि दाइ।
ए ल, त्यो अस्तिको यिनीहरू नि त्यो एकदम सेतो सेतो चडक्क परेको थियो नि।
हजुर हजुर, फेरि सफा लाग्यो।
ए ल, दुध छुटाइसक्नु भएको?
छुटाइसकेको त अब यिनीहरू।
कति छिटो हौ नि?
यो 10वटा छ होइन, अनि अर्को माउको 3टा।
हजुर।
यो ठुल्ठुलो चाहिँ अर्कै माउको हो, त्योभन्दा 15 दिन जेठो हो, तर पनि एकै ठाउँ राखिदिएको अहिले।
ए अहिले यहाँ कति 13वटा छ?
13वटा छ दाइ।
यो आफ्नै लागि हो नि होइन?
यो पालेको, यो अब यो बिक्री भएपछि त्यहाँ सार्ने, यसमा त धेरै हुन्छ नि
हजुर। ए कस्तो अनि साह्रै छिटो बढेको देखेँ त मैले त यो त।
बढ्छ नि दाइ अब।
अस्ति म आएको दिन भर्खर त्यो बिहार भर्खर तपाईँ स्याहार्दै हुनुहुन्थ्यो।
हजुर हजुर, त्यही हो, यहाँ सारेको।
अबै लु, होइन तपाईँले दिने खानेकुराहरू पनि अस्ति सबै हेऱ्यो हेर्न त होइन, तर के साह्रो फस्टाएको त नि।
हजुर। ए यो त अब सानो यो 4-5 महिना त दाइ दाना मात्रै दिन्छौँ कि, अनि मोटाउँछ नि।
हजुर। ए आज मौसम अलि घाम नलागेर अलि जाडो भयो यिनीहरूलाई, खुट्टा टेक्नु खोज्दै छैन।
जाडो जाडो नत्र त दिउँसो त यिनीहरू नुहाउँछ नि मजाले गर्मीमा।
मजाले आउँछ है।
हजुर, च्याम्रामा लाग्छ है त।
यो व्यवसाय गर्दा नि बहिनी, अब धेरैजना चाहिँ हाम्रो व्यवसाय भएन हामी डुब्यौँ भन्ने पनि गर्नुहुन्छ है।
हजुर हजुर
तपाईँ फेरि अब मजाले टिकिरहनु भएको छ, मजाले चलाइरहनु भएको छ।
हजुर।
खास यो व्यवसाय टिकाउनुको राज चाहिँ के हो तपाईँको चाहिँ?
व्यवसाय चाहिँ दाइ पालेर अनि फेरि 5-6 महिनामा बेच्यो भने त फाइदा खोजेर हुँदैन होइन। त्यही हो, हाम्रो साइज साइजको हुनु पर्यो होइन। धेरै सुँगुर व्यवसाय गर्दा चाहिँ थोरै पालेर चाहिँ हुँदैन रहेछ क्या, अलिक धेरै पाल्नुपर्छ। अनि यो साइज साइजको हुनु पर्यो।
हजुर। यिनीहरूलाई अलिक चिसो लागिरहेछ क्या हो नि?
होइन, यिनीहरूले अब दाना खाएपछि एकचोटि छेड्छ, दाना बानी भयो भनेपछि एकचोटि।
ए दाना कति दिन छिर्छ अब यिनीहरूले?
यिनीहरूले अब यो मजाले दाना पचाउनु अलिकति टाइम लाग्छ कि, छिर्छ अनि फेरि बन्द अब हुन्छ, बन्द हुन्छ, धेरै भने 15 दिन जस्तो छिर्छ होला।
ए अब हुन्छ। यिनीहरूलाई यहाँ सारिकन यहाँ ठ्याक्कै सार्नुभयो कति दिन भइसक्यो?
यो सारेको 5 दिन भयो होला हौ दाइ, 5-6 दिन भर्खर भर्खर सारेको।
5 दिन भयो। अहिले के छ यिनीहरूलाई विशेष खानेकुरा केही दिनुपर्छ पर्दैन?
अहिले पर्दैन दाइ, अब अस्ति आइरनहरू दुईचोटि दियौँ, अब दाना मात्रै खुवाउँछौँ प्रायः।
हजुर।
अब यो हाम्रो बच्चाले खाने दाना मात्रै 5 महिना 4 महिनासम्म चाहिँ दाना मात्रै दिन्छौँ।
ए अब चाहिँ दाना मात्रै? ए हजुर।
त्यहाँदेखि चाहिँ फेरि मिक्स गरेर दिन्छौँ।
यो व्यवसाय सफल हुन त हात गुना नै हुन्छ है क्या हो?
होला नि दाइ।
किनभने अस्ति आउँदाखेरि यो अब यिनीहरू सानो सानो थियो होइन।
हजुर,
हामीले तपाईँको भिडियो बनाएको कति दिन भयो र पहिले?
कति भयो?
हामीले कुरा गरेको कति 15 अलि भएको छैन होला हौ, 20-22 दिन भयो होला।
एक महिना भयो छैन नि है, 20-22 दिन भयो।
तर अनि हेर्नु त अनि सानो सानो छैन अनि। आम्मामामा, अब यो त किन्ने आउँदा त यो र उ त्यो त बेच्ने बेला भइहालेछ नि होइन?
यो छाटेर त्यो चाहिँ बेचिदिइहाल्नु पर्यो, अलिक सानो हो कि उताको भन्दा, तर दुइटा चाहिँ ठुलो भयो अनि सँगै बेचिदिइहाल्नु।
हजुर। अहिलेको बच्चाको बाउ यो हो? होइन नि,
बाउ होइन नि, होइन नि, पर छ।
यो पनि मासुमै अब?
यो मासुमा होइन नि, यो बिलाउने छुट्टाएको क्या यसको बच्चा उता।
ए यसको हो यो?
हजुर,
ए ल, अब कति दिनमा बिर लाग्छ यो बच्चा छुटाएको?
यो अब लागिहाल्छ दाइ, कुनै त बच्चासँगै लाग्छ अनि छुट्याएर उ गर्छौँ।
ए अहिले बिर दिनु भएको छैन।
यो तिनवटा माउको चाहिँ अस्ति बिल लगाइसक्यौँ।
ए उयो यो रातो रातो अलि ठुलो खालको।
रातोवालाको चाहिँ हजुर, ठुलो खालको चाहिँ लगाइसकेको।
ए यिनीहरूको चाहिँ बिर लगाइसक्नु भएको छ?
यो यिनीहरू रेडी भइसकेको नि दाइ।
ए यिनीहरू।
यो भर्खरै लगाएको।
ए अहिले यो कतिवटा छ यहाँ बिर लगाएको चाहिँ? एउटा दुईवटा?
यो 9वटा छ दाइ अहिले चाहिँ, तर अब यो अहिले यिनीहरूलाई नुन पनि दिएको छैन, भर्खर लगाएको छ यिनीहरू चाहिँ हप्ता।
हजुर। ए जस्तो बिर लगाएपछि नि, जस्तो यो नुन खायो भने उल्टिन्छ के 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 भन्ने पनि छ नि त चलन, यसलाई के के दिनुभएको छ अहिले?
हजुर, अब हामी चाहिँ त्यो दाना दिँदाखेरि चाहिँ नुन मिसाएरै दिन्छौँ नि त अरू बेला, तर अब यो भर्ना भएको चाहिँ 10-15 दिन चाहिँ दिँदैनौँ, एक महिना नुन चाहिँ दिँदैनौँ।
ए
तर दानामा पनि नुन त हुन्छ होला नि, हुनु त हुन्छ होला बनाउँदाखेरि चाहिँ।
दानामा केही मात्रामा त पक्कै हुन्छ होला, तर अब त्यत्रो असर गर्ने गरी नहुँदो हो होइन?
होइन, एक्स्ट्रा नुन चाहिँ लाउँदैनौँ यिनीहरूलाई चाहिँ, त्यतिकै हामी चाहिँ नुन बिनै दिन्छौँ यहाँ चाहिँ। अब अलिअलि त दानामा त आएको हुन्छ होला नि।
तपाईँले त्यो बेच्ने भनेको माउहरू कुन कुन हो? तिनवटा कि चारवटा माउ बेच्छु भन्नुहुन्थ्यो नि।
तिनवटा माउ दाइ हामीले बेच्न आँटेको माउ चाहिँ यो हो।
ए यो चाहिँ?
यो यसको बच्चै फर्स्ट के।
ए यसको चाहिँ
खालि एउटा मात्रै भएको थियो अस्ति, त्यो एउटा पनि मऱ्यो आफै।
त्यो अस्ति हामीले हेरेको एउटा भएको यही होइन?
यसको बच्चा मऱ्यो नि, अनि अब यसलाई पनि सल्टाइदिने।
हजुर।
अनि यो पनि बुढी भयो, यो चाहिँ अलिक बलियो बनाएर
यो कति कति बेत भ्याइसक्यो यो?
यो 4 बेत होला हौ दाइ,
7 बेत? ए
धेरै बेत पाल्नु हुँदैन नि हाइब्रिड त।
धेरै बेत पाल्यो भने चाहिँ त्यो के बच्चा नराम्रो हुने कि?
तर यो हामी चाहिँ सुँगुरहरू चाहिँ अलिकति बच्चा फर्स्ट आएन भने चाहिँ बेचिदिइहाल्छौँ है, म एक बेतमै बेचिदिन्छौँ।
ए ए ए यसो हेर्ने बच्चा जुनले।
पहिलो बेतमै थाहा हुन्छ नि त, जस्तो बच्चा हुर्काउँछ कि हुर्काउँदैन भनेर। अनि अब पहिला यिनीहरूको साथीहरू भयो, हामीले एकचोटि मात्रै दिएर प्रायः सबै बेचिदिउँ दाइ।
ए ए यो कति भयो यो ब्याएको बहिनी? कति दिन?
यो बिहाको त दाइ 10 दिन भयो होला हौ, 10 दिन भयो हजुर, 10 दिन पुग्यो।
10 दिन जति? ए कतिवटा छ यसको पाठा?
यसको पाठा त 13वटा ब्याएको छ खासमा, अनि मऱ्यो दुईवटा जस्तो, अहिले 11वटा होला।
हजुर। ए बाँकी भएको चाहिँ राम्रै रहेछ,
हजुर राम्रो छ, 11वटा छ अहिले।
11वटा चाहिँ राम्रो रहेछ है।
हजुर हजुर।
पुच्छर काटिदिनु भएछ?
खसी पनि पारिसकेको दाइ।
आफै सिक्नुभयो पुच्छर काट्नु?
होइन है दाइ, म त सिकेको छुइनँ।
सिक्नु भएन? नसिक्ने?
सिक्नु त के सिक्नु त सिकिहालिन्छ नि, दाँत काट्नु आउँछ होइन, अब पुच्छर काट्नु पनि सिकाउला न।
बिस्तार बिस्तार।
एउटा दाइले यहाँ माग्नु भएको थियो बिर, एउटा चाहिँ राखिरहेको छौँ। बिर चाहिँ अगाडि माग्नुपर्छ कि, अनि खसी नपाली राख्नुपर्छ।
ए पुच्छर काट्नु भएको छैन?
छैन, एउटा उता छ बिर, बिर चाहिँ बिरको लागि पालेको त्यो चाहिँ।
ए ए उतापट्टि। ए त्यसको चाहिँ पुच्छर काटिदिनु भएन।
हजुर।
तपाईँको यस तपाईँले अस्ति हामी कुराकानी गरेको भिडियो हेर्नुभयो? कमेन्ट कस्तो आएको छ?
राम्रै थियो कमेन्ट।
राम्रो छ।
हजुर।
मैले नर्सको मिश्रित बङ्गुर के पो लेखाएको थिएँ, तपाईँले नर्स चाहिँ नहालौँ होला हौ दाइ भन्नुहुँदै थियो होइन?
नर्स चाहिँ नहाल्नु होला भनेको नि अलिकति।
तर होइन के गर्छ त?
नर्स पढेर फेरि सुँगुर पाल्यो भनेर फेरि।
होइन नि त्यो होइन, यस्तो हो नि त, कस्तो हो भने नि अब कसैले चाहिँ होइन तपाईँको पेसालाई हेरेर अनि यसरी अब यो यतातिर पढेको, यो लाइनमा पढेको मान्छेले चाहिँ यसरी व्यवसाय गर्यो भनेर तपाईँलाई यदि कसैले खिल्ली उडाउँछ भने चाहिँ त्यो चाहिँ उहाँको कमजोरी हो क्या।
हजुर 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 हजुर
किनभने काम सबैले गर्दा हुन्छ होइन।
हजुर।
र तपाईँलाई यो सुँगुर नगर्ने भने त नपुग्दो के छ होला त नि, खाना लाउनु त मजाले पुग्छ,
छैन नि। पुग्छ नि दाइ, पुग्नु त।
तर पनि अब तपाईँ पेसा गरिरहनु भएको छ।
अब जता जे फाइदा हुन्छ त्यही त गर्नु पर्यो नि मान्छेलाई होइन।
साथीभाइको प्रतिक्रिया के आउँछ?
अब राम्रै छ, राम्रै गर्दैछस् भन्छ साथीहरूले त।
त्यसै भन्नुहुन्छ?
त्यस्तो त्यो खिल्ली त अब उडाउँदैन, र पनि आफूलाई चाहिँ अलिकति अप्ठ्यारो लागेर चाहिँ नगरौँ भनेको थिएँ।
होइन, यस्तो हो, तपाईँले पेसा गर्नुभएको छ होइन, अप्ठ्यारो मान्नु हुँदैन काम गर्नलाई। तपाईँ अप्ठ्यारो नमानेरै त काम गरिरहनु भएको छ होइन।
हो, के अप्ठ्यारो त मान्नु चाहिँ, तर पनि फेरि नर्स छोडेर सबैजना लाग्छ होला नि त कृषिमा।
तपाईँको त्यो
आयो।
नर्स छोडेर सबैजना लाग्लान् कि भन्ने पो भयो।
व्यवसाय सबैले चलायो भने त फेरि गाह्रो हुन्छ नि त।
यो चाहिँ कस्तो माउ हो?
यो
अस्ति हामीले यसलाई अलिक देखाएको थिएनौँ क्यारे नि।
होइन, यो देख्नु भएको हो, यो तिनवटाको अस्ति यो तिनवटावाला थिएन त्यसको
हजुर, त्यसको माउ किन जाडोले कामेको कि के भयो?
होइन, सुत्दाखेरि त्यस्तै हुन्छ त, जाडो त जाडो भएको कि यसलाई।
सुत्दाखेरि यस्तै हुन्छ है। यसले मजाले हुर्काउँछ बच्चाहरू चाहिँ,
यसले त मजाले हुर्काउँछ दाइ।
मजाले हुर्काइरहेछ। ए ए ए
तिनवटा मात्रै भयो यसको चाहिँ, खै यसपालि चाहिँ तर राम्रो थियो, तिनवटा भए पनि हेल्दी नै थियो।
हजुर। ए माउ कति बेते छ त? यो कति बेते भइसक्यो?
यो त पहिलो होला हौ दाइ, पहिलो बेते।
पहिलो हो।
अब हजुर
अहिले यसमा बिर लागिसक्यो नि कि छैन?
छैन छैन लागेको छैन, बिल लागेकोहरू यता छुट्याइहाल्छौँ कि नै, छुट्याइहाल्छौँ।
छैन। ए बिर लागेको चाहिँ यतापट्टिको हो।
अब यो एकचोटिमा नलगाइहाल्नु भन्छ नि त, अनि सेकेन्ड टाइममा चाहिँ लगाउनु।
ए ए ए ए त्यस्तो हुँदा चाहिँ के हुन्छ? जस्तो एकचोटि यसले अब बिर खोज्यो होइन, जस्तो यही माउले अब बिर खोज्यो, तपाईँ लाउनु भएन, अब एकचोटि बिर खोजेपछि लगाएन भने कति दिन पछाडि चाहिँ फेरि यसले बिर खोज्छ?
हजुर हजुर खोजिहाल्छ दाइ, हप्ता दिनमा खोज्छ फेरि। अब त्यो बच्चाहरू चाहिँ त्यही भएर अलिकति महिनै नपुगी जन्माएको हो कि भनेर चाहिँ हामीले चाहिँ एकचोटिमा चाहिँ अब बच्चा सँगसँगै दुध खाँदा खाँदै नै बिर खोज्छ नि त, तर त्यो टाइममा चाहिँ नलगाएको, त्यही भएर।
ए ए ए त्यही भएर अलिकति होल्ड गराउनु भएको।
हौल गराउनु भन्छ होल चाहिँ होइन।
ए त्यो चाहिँ प्राविधिक पाटै हो।
त्यो चाहिँ अब हाम्रो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो कि अब प्रायः सबै प्रायःको त्यस्तो हुँदाखेरि चाहिँ बच्चा जन्मिँदाखेरि चाहिँ मरिहाल्छ अथवा टाइम नपुगी जन्मिन्छ नि त, दुध आउँदैन, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ एकचोटिमा होइन सेकेन्ड टाइममा चाहिँ लाउने भनेर चाहिँ हामीले नि डिसाइड गरेको कि, त्यो त थाहा भएन
ए ए
यो चाहिँ अब एक दुईवटा बच्चाहरू ए माउहरू चाहिँ सल्टाउन आँटेको छौँ नि त, अनि यो चाहिँ छानेर आफूले राखेको यो चाहिँ होइन छानेर नि, यहाँबाट अस्ति थियो नि त्यहाँ ठुलो बेच्नेहरूबाट छानेर यो, अनि ऊ त्यो आफूले नयाँ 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 यसपालि पहिलो भेटे हुन आँटेको।
यस हजुर। ए यो चाहिँ खाने? ए छानेर। ए हजुर। ए यो चाहिँ नयाँ माउहरू अब छतौरी, यसमा चाहिँ लगाइसक्नुभयो। बिर लागेको कति भयो?
यो चाहिँ 15 दिन भयो त।
ए छतौरीहरू नि।
हजुर सतरी योलाई नयाँ यस्तो खालको चाहिँ अहिलेसम्म म पालेको छैन नि त, अनि यसपालि चाहिँ पाल्न आँटेको यो खालके।
जस्तो नि त्यो तपाईँहरूले बिर के अरे माउ बनाउनलाई नि, जस्तो अब माउ बनाउन माउ पाल्न चाहिँ छनौट गर्नुहुन्छ नि पाठाहरू, त्यो चाहिँ खास कसरी छनौट गर्नु?
हजुर
तपाईँले कसरी छनौट गर्नुहुन्छ? जस्तो हुन त किसानको आफ्नो
हामी त थुन हेरेर त्यो थुन हेर्छ नि त, धेरै थुन र थोरै थुन हुन्छ नि।
कति थुने छ यो?
यो 14, प्रायः 14वटा।
14 थुने छ।
हजुर जति थुन भयो उति धेरै जन्माउँछ भन्छ नि त।
ए अनि यसको डाल हेर्नु पर्दैन?
डाल पनि हेर्छ, तर म चाहिँ धेरै मोटो चाहिँ राख्दिनँ, किनभने मोटो धेरै भयो भने पनि अलिक बच्चा मजाले हुर्काउँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब यो हेमसार त त्यसै राम्रो छ नि, राम्रै उयो हो।
जे होस् तपाईँले खोर पनि अहिले चाहिँ अब निकै व्यवस्थित गर्नुभएछ अस्तिभन्दा होइन?
हजुर
तर एउटा काम चाहिँ के गर्नुहोस् भने नि, यो तपाईँले जुन जाली लाउनु भयो नि त्यो माथि ग्याप हुनु हुँदैन थियो क्या, त्यो माथि ग्याप भयो।
हजुर टालिदिनु पऱ्यो त अब त्यो त।
त्यसलाई बरु के गर्ने भने जस्तो यस्तै जाली चाहिँ काटेर एक बिता जतिको काटेर तल त अब त्यो हामीले तारले बाँध्नु पनि मिल्छ नि त, माथि चाहिँ ट्याप हुने गरी उयो अब जस्तो यो ट्रस भएको ठाउँमा चाहिँ हुँदैन माथि होइन, न त त्यहाँ त हुन्छ नि।
हजुर
त्यस्तो ग्याप चाहिँ अब नराख्नु होला, किनभने यो रुपीहरू छिर्छ होइन।
तर होइन नि दाइ, अब तर यो पुरै क्लोज गऱ्यो भने चाहिँ नि अब जाडोमा प्लास्टिक बेड दिनुपर्छ क्या यिनीहरूलाई, सबै वरिपरि प्लास्टिक लगाइदिनुपर्छ नि जाडोमा त, अनि साह्रो समस्या हुन्छ कि बा।
हुँदैन होइन, प्लास्टिक त बाहिरबाट त हुन्छ होइन।
हो बाहिरबाट।
त्यो चाहिँ कस्तो भने जस्तो अघि मैले हेर्दा पनि जस्तो यस्तो कुना कुनाबाट होइन त्यो रुपीहरू छिरिरहेको थियो क्या, माथि माथिबाट काग रुपीहरू छिरिरहेको थियो।
हजुर छिरिरहेको रहेछ अलिअलि त।
अब जाली लाउनु चाहिँ चराचुरुङ्गी नआओस् भनेर होइन, चराचुरुङ्गी भित्रै आयो भने त झन् भएन नि त।
आया अस्ति लाउनु पर्ने बल्ल लायो अब।
अहिले के छ यो सुँगुर चाहिँ सम्पर्क भइरहेछ, बङ्गुरहरू लानुहुने
भइरहेछ दाइ, अब दाम भइरहेछ, तर अलिकति यो मासुको चाहिँ अलिकति टाइम लाग्छ भनेको चाहिँ अब 10-15 दिन पछि चाहिँ आउनुहुन्छ होला, अहिले नआउनु भनेको छ, अलिक बढोस् न।
कस्टमरसँग? ए ए ए ठ्याक्कै यो लटमा कति साट्छ?
थाहा नै हुँदैन दाइ, अब किन्नेहरूले चाहिँ कति दाम लाउँछ नि।
यो सबै बच्चा आफै राख्ने मासुकै लागि?
मासुकै लागि अब यो खाली हुन्छ नि त, अनि तिनीहरूको लागि हो दाइ, मासुको लागि हो सबै।
हजुर। ए यो चाहिँ मासुकै लागि नि।
अब बच्चाहरू राम्रो हुन्छ नि, सुँगुरको बच्चा चाहिँ जन्मिँदा कति सफा देखिन्छ है दाइ।
साँच्चै राम्रो छ बच्चाहरू। ए ल, त्यही त बिस्तारै बिस्तारै अब जात जनाउनु पर्ने यिनीहरूले होइन।
तर हाइब्रिड त राम्रै हुन्छ हौ दाइ।
लोकल चाहिँ नि जति गरे पनि नहुने।
फोहोरमै बस्छ हौ प्रायः, फोहोरै पारिहाल्छ क्या सफामा राख्दा पनि।
तपाईँले
हजुर।
पढाइ चाहिँ नर्सिङ चाहिँ कहाँ पढ्नुभयो?
नर्सिङ दाइ life line hospital हो दमक।
lifeline hospital Damak पढ्नुभयो?
हजुर।
ए
लाइफ लाइनको अब टिचरहरूले पनि हेर्नुहुन्छ होला। आया।
लाइफ लाइनमा पढ्नुभयो। त्यस पछाडि जस्तो होइन, मैले तपाईँलाई यसरी सोध्न खोजेँ, कस्तो भने तपाईँले अब नर्स पढ्नुभयो, यता किन आउनुभयो भन्ने पाटो होइन है फेरि, त्यो मैले त्यो त्यसरी तपाईँले नबुझ्नु होला।
ए हजुर हजुर। होइन।
मैले तपाईँलाई सोध्नु खोजेको चाहिँ नि, जस्तो अब धेरै चाहिँ हाम्रो छोरीचेली अथवा होइन दाजुभाइहरू पनि अलिकति पढेपछि चाहिँ पढेको मान्छेले माटै छुनु हुँदैन, पढेको मान्छेले श्रम नै गर्नु हुँदैन, खालि कुर्सीमा बस्ने, यता गर्ने उता गर्ने मात्रै गर्नुपर्छ भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर। हजुर।
तपाईँसँगै पढेका धेरै साथीभाइ त तपाईँका पनि हुनुहुन्छ नि त, तर उहाँहरू पनि अब अन्य पेसामा हुनुहुन्छ होला।
छ। हजुर।
तपाईँलाई चाहिँ किन त्यो लाइनमा चाहिँ जाउँ जस्तो पिटिक्कै चाहिँ किन लागेन भन्न खोजेको क्या मैले?
अब स्यालेरी पनि एक त नर्सिङहरूको कमै छ होइन। अब त्यहाँ जानुलाई त अब यहाँबाट हेर्नु है, अब फेरि काम गर्दाखेरि स्यालेरी कम, यहाँदेखि जाँदाखेरि कि त दमक पुग्नु पऱ्यो कि त बिर्तामोड पुग्नु पऱ्यो, अनि फेरि टाइम खर्च त्यस्तै लाग्छ है। स्यालेरीले त 5,000 पनि सेभिङ हुँदैन होला, खानु त्यहाँदेखि खाजा भन्यो है, जाँदा गाडी भाडा भन्यो, अनि त्यो हिसाबले। अनि यता त अब यो गर्दा त सबलाई टाइम पनि भयो, अनि पैसा पनि आयो, सबै सदुपयोग पनि त भयो नि त सबै चिजको।
हुन त अस्ति पनि सोधेको थिएँ तपाईँलाई सोध्नु त होइन, तर आज पनि मलाई सोध्न मन लाग्यो कि जस्तो ठ्याक्कै नि अब यतापट्टिका यी हामी बङ्गुरै देखाएर कुरा गरिदिउँ होइन, जस्तो अब यतापट्टि लडिरहेका छन्, पल्लोपट्टि छन्, अब परको गोठ खोरमा पनि छ तपाईँको है।
हजुर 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 हजुर।
यो लटले कति जति साट्छ जस्तो अनुमान गर्नुभएको छ? आफ्नो एउटा हुन्छ नि त यसो ठ्याक्क त्यो बुढापाकाले भन्नुहुन्छ नि घुँडासँग बात मार्ने भनेर,
यसपालि चाहिँ अब यो एकैचोटिमा चाहिँ अलिक धेरै जान्छ होला, सार्छ होला नि त यो, खै
कति जति
7-8 लाख कति सार्छ, त्यस्तै सार्छ होला त।
त्यो चाहिँ साट्छ है। अहिले मासिक खर्च अलिक बढ्यो आजभोलि?
यो धेरै छ दाइ, बढिहाल्छ नि मासिक खर्च। 1.5 लाख भने 1.5 लाख 2 लाखै जान्छ दाइ।
ए अहिले अब जस्तो यो तपाईँले बेच्नु हुँदा नि यो ठुलो साइजको, जस्तो ठुल्ठुलो साइजको यहाँ लडिरहेछ नि, कति पिस चाहिँ अब रेडी भयो अहिले?
हजुर हजुर। अब अहिले चाहिँ 26 पिस होला हौ दाइ, जम्मा जम्मा यता उता ठुल्ठुलो गर्दा।
26 पिस चाहिँ कम्प्लिट।
हजुर।
यता जस्तो अब यो खोरमा 26वटा, पल्लो खोरको त भएको छैन नि,
पल्लो खोरको त अब अलिक टाइम लाग्छ दाइ, 5-6 महिना, 4-5 महिनापछि मात्रै, 3-4 महिना जस लट लटको हुन्छ भने नि।
4-5 महिना चाहिँ।
अब हत्तै बढ्यो भने त्यो छानेर पनि बेच्नु मिल्यो होइन, तर प्रायः हामी चाहिँ छान्दिनौँ कि सालाखालै बेचिदिन्छौँ, किनभने उमेर उनीहरूको एउटै हुन्छ नि त।
हजुर हजुर।
अनि अब फेरि लगाउँदाखेरि मिल्दैन पनि त, अब ड्यामडुम बेचिदियो बरु।
बरु ड्याङडुङ सबै पठाइदियो, नयाँ लायो।
हजुर
तपाईँले यो यहाँको सुँगुर निकालिसके पछाडि नि यो खोरलाई के खाली पनि राख्नुहुन्छ, एक दुई दिन कि राख्नुहुन्न?
हजुर। त्यो यो बच्चाहरू छुट्याउने बेला हुन्छ, अनि बच्चाहरू राखिहाल्यो। ऊ त्यो बच्चाहरू अब 13वटा धेरै छ अघिकोमा, तिनीहरूलाई फेरि भाग गरेर छुट्याइदिनु पऱ्यो नि त।
यो परकोमा हजुर। ए मकै पनि अब त निकै आशा लाग्दो भएछ नि,
हजुर सबै अब यो वैशाख लास्टतिर त भइसक्छ दाइ।
वैशाख लास्टतिर हुन्छ है।
पानी नपरेको भए त अस्ति भइसक्ने कि।
यो चित्त बुझ्दै फलेको हो बहिनी?
राम्रै फलाएको छ यसपाल।
राम्रो फलेको है।
फेरि मैले बिउ अर्कै चेन्ज गरेको हो, अनि माथिसम्म ऊ हुँदो रहेछ।
ए हजुर।
यसलाई चाहिँ नङ्ग्राइदिइहाल्ने हो, नङ्ग्राएर।
ए ए ए ए ए अब भनेपछि यो अन्तिमतिर झिक्नुहुन्छ यसलाई?
अब अन्तिमतिर उता उता त पाकिसक्यो, यो साइडमा चाहिँ पानी अलिक धेरै भएर चाहिँ पाकेको छैन त मजाले।
ए यो जस्तो मैले अघि पनि याद गरेको थिएँ एउटा कुरा, जस्तै बङ्गुरको मल तपाईँले यहाँ थुपार्नु भएछ होइन, यो धेर कडा भएर यो उखु अलिक सुकै सुकै पाराको भएको हो कि क्या हो?
हजुर। यो उखु फेरि कसैले खाँदैन त।
कसले खानुहुन्न किन?
त्यति खाँदैन, अब धेरै भएर हेपेको होला नि त हामीले।
अनि यो जुस बनाउनेलाई त्यसो भने त अनि लगेर जुस बनाउँदैन, बेच्दाखेरि बिक्थ्यो होला नि, पैसा त आउँथ्यो त अलिअलि भए पनि।
अब त्यही गर्नुपर्छ होला हौ दाइ, अलिअलि त आउँथ्यो।
दुःख गरेको अब यही अलिअलि पैसा आउँछ कि भनेर दुःख गरेको होइन।
हो नि दाइ।
यतापट्टि के के फल्यो अहिले?
त ऊ पर छ के अरे, आफूले खानुको लागि मात्रै रोप्छु प्रायः चाहिँ। यो भेन्डी फल्दैछ, त्यहाँदेखि लौका छ, यहाँ कुबिन्डो।
ए हजुर,
यसमा हजुर आँपहरू चाहिँ त्यति भएन हौ दाइ है, पानीले हावाले।
फल्दैछ जे होस्। पानी अलि यो जस्तो अब धेरै आयो नि त यसपालि।
सबै लिचीहरू फुलेको थियो यिनीहरू, एउटा रहेन हेर्नु न।
हजुर, सबै लगिदियो नि।
सबै हावाले उडाइदियो।
यसपालि लिची बजारकै खानुपर्छ जस्तो छ।
हजुर। अस्ति मल लगाएको त्यो सुँगुरको मलहरू यहाँ लिएर यसरी लगाउँछौँ कि
ए अनि यसरी फेदैमा लाउनु हुँदैन भन्छन् त अनि मल
हुन्छ। यो यसलाई त सुपारीलाई त दाइ गर्दैन कि
हुन्छ, केही गर्दैन, फेरि भुसुकै डढी पठाउला नि।
डर्दैन दाइ, अब त यो त ठुल्ठुलो भइसक्यो नि।
पहिले पनि लगाइदिनु भएको थियो यसरी?
यो त हामी लगाइराख्छौँ नि वर्षै पछि।
ए यतापट्टि अब यो अस्तिकै छँदैछ है।
नयाँ हालेको छु नि दाइ 20वटा जस्तो।
गिरिराज हाल्नुभयो नयाँ कि त्यही छ? कति हाल्नुभयो?
अब 20वटा हालेको, हजुर 20वटा हालेको, अब फेरि अलिक पछि फेरि 20वटा हाल्नुपर्ने छ दाइ।
नयाँ चल्ला हाल्नुभयो? कति भयो गिरिराज हाल्नुभएको? जाउँ गिरिराज पनि देखाउँ एकचोटि।
देखाऊँ, आउनु न
तपाईँ कुन छोरी घरको?
बुहारी, टमाटर हेर्नु न।
होइन हौ, उहाँ उता घरमा चाहिँ तपाईँ कुन छोरी?
म त जन्तरी दाइ, 7 बहिनी हो हामी त, दाजुभाइ छैन दाइ।
जन्तरी कतिजना हो? 7 बहिनी। दाजुभाइ? दाजुभाइ हुनुहुन्न?
छ दाजुभाइको रहरमा 7जना।
ए ए ए
कुखुरा कस्तो मुनि बसेको छ क्या सबै।
ए यो चाहिँ पहिलेकै ठुलो हो होइन?
हजुर सबै मुनि मुनि बसेको छ।
ऊ त्यो परको नयाँ हाल्नुभएको?
नयाँ हालेको दाइ। आँप भएको यसपालि यहीँ मात्रै होइन न, यति मात्रै।
चाख्न चाहिँ हुने रहेछ पछि है।
चाख्नु हुने रहेछ, राम्रो खालकै हो यो आँप। आँप अम्बक रेडी हुँदैछ।
यसपालि
यो अम्बक पनि मिठो छ, गुलियो न गुलियो छ।
यो अम्बकहरू ए अब यो कोला सोला अब घरमै भयो।
हजुर
यसपालि त बजारमा अब कोला किनेर खानु पनि त नसक्ने भयो होइन?
हाम्रो त हप्ता हप्ता दिनमा प्रायः रेडी भइरहेछ हौ, किन्नु पर्दैन त हामी त कोला।
होइन ठिक छ त, आफूले खानलाई भइहाल्यो होइन।
जाऊँ दाइ।
तपाईँ जन्तरी अरे?
जन्तरी दाइ, हजुर जन्तरी छोरी
जन्तरी। ए आमाले भिडियो हेर्नुभएछ घरमा उहाँ?
मेरो उता।
के भन्नुहुन्छ भाइ तेरो भिडियो आएको थियो भन्नुभयो?
मेरो त मम्मी हुनुहुन्न नि, आफ्नै मम्मी त हुनुहुन्न।
ए हो? ए ए ए ए ए एक्सपायर हुनुभएको? सरी है मैले तपाईँलाई त्यो कुरा कोट्याएँ।
ए ए होइन ठिकै छ दाइ, थाहा हुनु नहुनु पाए त।
यतापट्टिको हाम्रो चाहिँ कस्तो भयो अहिले चाहिँ बङ्गुरहरू यहाँको चाहिँ?
यहाँको बङ्गुर अस्ति खै कति दिन भयो तपाईँ आएको थाहा त भएन होइन दाइ?
हजुर हजुर, निकै मजाले बढ्यो अहिले।
अलिक बढ्या होला हौ दाइ।
ए मस्त खाएर सुतेको छ है।
हजुर
अलिक बढ्यो नि अस्तिभन्दा त, ठुल्ठुलो देखिँदैछ।
बढ्या हो।
घाँस कहिलेकाहीँ दिनुहुन्छ?
हजुर कहिलेकाहीँ त दिनु पऱ्यो नि दाइ।
ए ए ए कहिलेकाहीँ चाहिँ दिनुहुन्छ।
हजुर
ए यिनीहरू चाहिँ अलिक बेला भएको रहन्छ नि।
अब यिनीहरू त अझै टाइम लाग्छ दाइ, यो त बच्चाहरू त हो, भर्खर सारेकोहरू। 3 महिना 3 महिना पुग्न आँट्यो होला दाइ।
कति कति भयो यसलाई सार्नुभएको? ए 3 महिना मात्रै?
हजुर हजुर।
ए तर यही लटमा पनि कुनै कुनै त एकदम ठुल्ठुलो रहेछ नि।
अनि दाइ कुनै कुनै ठुलो हुन्छ, एउटै हुँदैन,
के होला नि यो एकै लटको एउटै माउको कुनै सानो कुनै ठुलो नि?
मान्छे जस्तै होला नि दाइ।
पोषणकै कुरा हो त।
छोराहरू पनि एउटै साइजको हुन्छ त, बच्चाहरू हुँदैन नि, कोही मोटो हुन्छ कोही लुतो हुन्छ।
हेर्नु त, कुनै कुनै त मजाले बढेको रहेछ नि त नि।
हजुर
यो हेर्नु त, यो ओलो कत्रो छ। ए यो चाहिँ पहिले पुच्छर नकाट्नु भएको नि?
ठुलो छ दाइ। नकाटेको दाइ, अस्ति यिनीहरूलाई पनि त्यो घाउ निस्केर बल्ल बल्ल निको पो भएको।
ए जस्तो घाउ निस्किएको?
जिउमा त्यो मसले टोकेर।
हजुर,
ल
जस्तो कहिलेकाहीँ यिनीहरूलाई ज्वरो आउने ओर्ने यताउता चाहिँ हुन्छ कि हुँदैन? त्यसो भएको छ छैन?
छैन दाइ, ज्वरो चाहिँ आएको छैन अहिलेसम्म चाहिँ, भगवान्को कानमा नपरोस् अरे क्या।
हजुर
छैन ज्वरो आएको चाहिँ, अलिअलि खटिरा चाहिँ आएको थियो जिउमा, अनि त्यहाँदेखि मलमहरू लगाइदिएर अलि निको भएको।
हजुर, उतापट्टि जाउँ आज तपाईँको यता बारी देखाउने अलिकति।
बारी दाइ मकै बारी
बारी अलिकति। के के छ बारीमा भनेर।
ल इस्कुस फल, इस्कुस पनि फल्दैछ है दाइ हाम्रो।
यो मेवाहरू, यो इस्कुस फल्न सुरु गर्यो, मेवाहरू फलिरहेछ है।
तल तल। मेवा त घरमा हिजै टिपेर लग्यौँ तिनवटा जस्तो
हजुर, यहाँको लोकल यहीँ छ बसेकै, यसलाई सुख सुविधा नपचेको।
छ। नपचेको त अलिक मोटाएको छ यसपालि चाहिँ।
उतापट्टि मकै, अब यतापट्टि के छ?
यतापट्टि
उता पछाडि घाँसहरू पुरै छ अझै,
छ नि दाइ घाँस, ऊ के अरे मकै अब त सबै पाक्न आँट्यो दाइ मकै बारीहरू।
मकैहरू पनि पाक्न लाग्यो है।
हजुर।
यसपालि त्यो सबै जग्गामा मकै रोप्नु भएको, घाँस रोपेर उब्रेको जग्गामा चाहिँ? ल आज त बाख्रा रहेछ नि त है, कराउनु थाल्यो यिनीहरू।
बाख्राहरू भित्र लुकेको छ नि त, सबै छ नि दाइ,
हजुर।
भित्र छ दाइ, भित्र।
ए ल, यो भर्खर ब्याएको
यो भर्खर भ्याएको दाइ,
कति राम्रो छ, सानो चिटिक्क परेको। ए यो माउ,
यो माउ यही हो, पहिलो बेते, पहिलो बेते हो।
ए पाठा त राम्रो रहेछ नि।
पाठा राम्रो छ दाइ। यसको नि यो चाहिँ बुढी भयो, अब यो पनि यसको दिन पनि पुगिसक्यो भन्दा नि हुन्छ, अब नबनाउने भनेको।
उता पनि रहेछ अर्को। अब यसलाई पनि बेचिदिने, बिक्छ?
500 रुपियाँमा लान्छ।
अब अलि त साट्छ होला हौ, 500 मात्रै त होइन होला, साट्दैन?
सार्दैन होला हौ दाइ, बुढीहरूलाई त लानु मान्दैन नि त नि।
ए हो,
कति बुढी भइसक्यो नि त यो त नि, थुप्रै बुढी भइसक्यो।
ए
हाम्रो नयाँ मेम्बर आएको छ पाडी।
ए यो ला कति लाउनु भयो यसलाई?
आमाले अस्ति यसलाई खै हामीलाई अलिक ठग होला हौ दाइ, योलाई 28,000।
हजुर।
एकदम सानो ठग्यो नि दमकबाट आमाले, महँगो पर्यो।
आहा, अलिक ठगेछ। कहाँबाट ल्याउनु भएको, बजारबाटै? अलिक महँगो पर्नुभयो। यतिको पाडी भनेको तपाईँको खुदराबारी बजारमा 20-22 हजारमा पाउँछ।
हजुर। अन्त भनेको महँगो भयो कि, तर आमाले ल्याउनु भएको नि त, आमालाई अलिक ठग्यो, तर अब बलियो हुन्छ।
ए ठिक छ, पाडी हो।
अब पाडी पछि अब फेरि नाति नातिना रेडी छ।
ए ठिक छ, बढ्छ बिस्तारै, आम्दानी देला नि त भविष्यमा होइन।
दिन्छ दिन्छ दाइ,
उतापट्टि परैसम्म हो बारी,
परैसम्म दाइ जाने
जाउँ आज मकै देखाउँ।
लड्नुहुन्छ दाइ।
ल यो मकै चाहिँ सबै यही तपाईँहरूले बङ्गुर र बस्तुलाई खुवाएरै सक्नुहुन्छ?
दाइ बेच्दिनँ पनि प्रायः दाइ, हिलो छ, तपाईँ हिँड्नु न ल।
ठिक छ, यहाँबाट देखाइदिउँ।
हो उताबाट चाहिँ राम्रो थियो होस् अब।
यहीँबाट देखाउँ, उता नजाउँ। ठिक छ ठिक छ। यो अब यता पनि ए लगभग सुक्नु थालेको रहेछ नि त नि यता।
होइन अब त हप्ता त भने त उता सुरुमा हुन्छ, अनि यहाँ त लास्ट लास्टमा हुन्छ। यता चाहिँ पानी धेरै हुन्छ र बिगाऱ्यो कि, यहाँ प्रायः जम्छ पानी, उता चाहिँ राम्रो छ मकैहरू चाहिँ फेरि।
हजुर।
म हजुर
कहिलेकाहीँ चाहिँ नि काम गर्दै जाँदाखेरि नि आफूले सोचे जस्तो अलि हुँदैन नि त, दिक्क लाग्छ लाग्दैन हौ?
हजुर।
भएन हौ, छोड्नुपर्छ यो पेसा भन्ने त कहिले लाग्दैन नि।
कहिलेकाहीँ त दिक्कै पनि लाग्छ नि हौ दाइ, घामले पोल्दाखेरि दिक्कै लाग्छ।
तर कृषिमै सम्भावना छ है बहिनी, त्यसरी पेसा चाहिँ छोड्नु हुँदैन है।
अब त डुबियो दाइ, अलिक छोड्नु गाह्रै छ।
अब त तपाईँले पेसा छोड्ने बित्तिकै तपाईँलाई लाखौँ घाटा हुन्छ होइन भन्नु त।
हजुर। यो खानु भएको छ?
बी, अर्ग्यानिक बी खाएको छु।
अर्ग्यानिक मिठो हुन्छ आलुसँग होइन?
यो त अनि तपाईँको बुढापाकाले औषधि पनि भन्नुहुन्छ नि त, प्रेसर सुगरको औषधिहरू पनि होइन।
ए हो र, मलाई चाहिँ मिठो लाग्छ दाइ, ठ्याक्क फल्यो।
होइन, यस्तो खानेकुरा खानुपर्छ। अब अहिले मल नभएको यही त होला होइन, रासायनिक मलहरू नपरेको।
हाम्रो नपरेको यही हुन्छ। अनि लट्टे साग हो अहिलेको सिजनमा। अब त सागहरू चाहिँ नखाँदा पनि हुन्छ, अरू साग चाहिँ विषादी हुन्छ नि होइन?
त्यही त होइन, आफ्नो बारीमा जे छ त्यही खाने हो होइन।
बारीमा भएको चाहिँ। हजुर
के छ अब हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनी, तपाईँ जस्तै तपाईँकै उमेरका तपाईँकै साथीभाइहरू होइन,
हजुर
अब धेरैजना चाहिँ स्वदेशमा रोजगार भएन भन्ने सोच्नु भएको छ। कतिपय अब तपाईँको गर्न चाहँदा चाहँदै पनि सफल हुनुभएको छैन होइन, के भन्नुहुन्छ हौ?
हजुर। अब गर्नु नै भन्छु। अब नेपालमा बसेर अब काम चाहिँ गर्नै पर्छ अलिअलि, यसो खेतीपातीहरू लाउनै पर्छ, अनि आमा बाउलाई सघाउनै पर्छ भन्नुपर्छ नि दाइ।
अब जीवन चलाउन त्यति सहज पनि त छैन है।
छैन दाइ, यो पनि नयाँ बनाएको है, तपाईँ आउँदा थिएन नि।
ए यो नयाँ लोकल कुखुरा, के लोकल कुखुरालाई अहिले यो हाँसलाई?
हाँसको होइन, हाँसलाई हो यो दाइ। अस्ति त्यो अर्को भुइँ घरको थियो कि, भुइँवाला थियो, त्यो चाहिँ सर्पाले चाहिँ अन्डा खाइदिएको खाइदिएको गऱ्यो कि, त्यही भएर।
ए हजुर। ए हजुर।
अनि
अब हाँस कति बनाउने यसपालि?
हाँस त दाइ खोइ अन्डा त्यो खाइदिन्छ कि मुनि हुन्छ, माथि उडेर चढ्नु सक्दैन।
हजुर,
पहिला त कति धेरै थियो नि दाइ हाम्रोमा, अहिले चाहिँ कोही त यो फेरि पखेटा नकाट्दाखेरि उडेर माथि जाँदो रहेछ है।
पहिले निकै थियो है। हजुर।
यसपालि चाहिँ हाम्रोमा आँप एउटै छैन दाइ, पहिला त आँप भुइँभरि हुने हो, यसपालि आँप पनि छैन एउटा पनि।
यसपालि आँप सिरायो सप्ताह के खानुपर्छ क्या हो?
यसपालि किनेर खानुपर्छ होला, सधैँ बाँडेर सक्थ्यौँ।
यता उँधो चाहिँ कहाँसम्म पर्छ जग्गा?
हाम्रो
उयो तल्लो घर छेउछाउ?
यो यहाँ चाहिँ तल्लो घरसम्म छुन्छ, उता चाहिँ पल्लो पल्लो घरसम्म छुन्छ दाइ।
ए यता पल्लोपट्टि चाहिँ भनेपछि त्यो साइडमा चाहिँ अलि ज्यादा छ यता?
हजुर। होइन यहाँदेखि यता यो चाहिँ हाम्रो बाजेहरूको हो, तर पनि हामी नै गर्छौँ कि यो बिचमा अलिकति बाजेहरूको छ, त्यहाँदेखि उता फेरि हाम्रो हो, उता घर र उता घरसम्म छ दाइ छुन्छ।
ए मास्तिर ए हजुर, ए हजुर, ए ए ल, एकदम मिठो कुराकानी भयो, खुसी लाग्यो है।
हजुर हजुर।
तपाईँ
तपाईँ नि आएर भिडियो बनाइदिनुहुन्छ घरिघरि।
होइन तपाईँको अब यो बेच्ने बङ्गुर पनि देखाइदिउँ भनेर नि। ल अस्ति यही बोर्डमा हेरेर फोन गर्नुभएछ, नम्बर हामीले भनेको थिएनौँ होइन कि भनेको थियौँ?
देखाइदिनु नि दाइ। हजुर हजुर। बनाएको थिएन नम्बर त, तर प्रायः यही बोर्डमा हेरेर कल गर्नुभएछ कतिले भन्नुभएको थियो।
यसैमा हेरेर कल गर्नुभएछ है।
हजुर हजुर।
अब यिनीहरू कहिले निकाल्नु भयो नि उ त्यो चाहिँ लोकल चाहिँ?
लोकल त दाइ अब रेडी भइसकेको।
ए अब बेच्ने बेला भएको हो यो?
अँ अँ
ए यो चाहिँ यहीँको स्थानीय बजारमा बिक्छ होला नि?
अँ बिक्छ। यो चाहिँ हाम्रै घरमा घरकै उयो बच्चाहरू नै हो, मासुमा यसो जुठोहरूको लागि पनि चाहियो नि त।
ए यो चाहिँ ए यिनीहरूलाई चाहिँ त्यो जुठो पुणो पनि खुवाउनुहुन्छ?
अँ जुठो बुढो नै खुवाइन्छ प्रायः त दाइ।
यो मुराको चाहिँ नि त्यो मुखै नहुने नि, हेर्नु त थोतो नै नहुने, थोतो पनि चाहियो
अँ छैन नि, थुतुनो नभएको त राम्रो त नि।
खानुलाई त होइन,
थुतुनो लोकलको त थुतुनो नभएको चाहिँ बिक्री हुन्छ नि त बच्चाहरू।
मजाले बिक्री हुन्छ है।
ल हेर्नु त इस्कुस दाइ फल्दैछ इस्कुस पनि।
ए ल ल, यो पनि फल्यो, मजाले फल्न थालेछ। ल अब ट्याक्क यो फलेपछि अनि चट्ट तरकारी खानु पनि पाइयो होइन?
हजुर पायो अलिअलि यसो एक दुई दिनलाई।
जेस निकै व्यवस्थित गरेर गर्नुभएको छ तपाईँहरूले। अब यता घर पनि चट्ट ट्याक्क चाहिँ नि लिम्बू पाराले नै उयो बनाउनु भएको रहेछ।
ल हेर्नु।
लौका आम अहिले टिप्नु भएको, बजार पठाउने अब
अँ हजुर यो बजार पठाइदिनु पऱ्यो भनेको, बिक्छ नि सस्तोमा।
बिक्छ? ए यो कसरी बिक्छ यो गोटाको
यो त हामीलाई त 40 रुपियाँ 30 रुपियाँ।
यहाँबाट?
अँ उनीहरूले त बेच्छ होला नि 70 80 50 हेरी हेरी।
ठिकै छ, अब दिएर पठाएको जे गर्नुहोस् होइन।
अब यति रेडी भयो, 3-4 दिनमा फेरि रेडी हुन्छ।
ए
अस्ति एकचोटि बेच्यौँ।
हजुर, ल बहिनी केही छ भन्नु?
अब के हुनु दाइ, अब दाइलाई धन्यवाद होइन
होइन मलाई धन्यवाद भन्दा पनि हाम्रो दर्शक श्रोतालाई केही भन्नु छ हजुर?
कि के भन्नु। त्यही त सबैले भिडियो हेरिदिनु भयो होइन, राम्रै कमेन्टहरू पनि राम्रै थियो, अनि खुसी लाग्यो, राम्रै सोचिदिनु भएछ सबैले होइन।
हजुर।
तपाईँलाई पनि धन्यवाद दाइ, मेरो फार्मको
देखाइदिनु भयो, देखाइदिनु भयो होइन।
प्रमोट गरिदिनु भएकोमा।
हुन्छ,
अनि त्यसै त्यही यो बोकेको बोकै भयो दाइ।
हस् हस्, धन्यवाद ल।
हस् धन्यवाद दाइ।
ल।